बुधबार बिहान राजधानी र यसका आसपासमा भूकम्पको धक्का महसुस गरिएको छ। धादिङको नौबिसे केन्द्रबिन्दु बनाएर 5.2 रिक्टर स्केलको भूकम्प गएको हो। बिहान 6 बजेर 29 मिनेट जाँदा भूकम्पको धक्का महसुस भएको थियो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार भूकम्पको केन्द्रबिन्दु जमिनको सतहभन्दा 10 किलोमिटर तल रहेको थियो। भूकम्पको पहिलो धक्काको 11 मिनेटपछि 4.3 रिक्टर स्केलको पराकम्प गएको पनि राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। 2072 साल वैशाख 12 गते गएको भूकम्पमा पनि ठूलो जनधनको क्षति गराएको थियो। त्यसको 4 वर्षपछि बुधबार गएको भूकम्पले जनसमुदायमा त्रास बढेको छ। नेपालमा ठूलो भूकम्प जाने सम्भावना रहेको भन्दै वैज्ञानिकहरूले सुरक्षित र बलियो वासस्थान निर्माणको आह्वान गरेका छन्। भारतीय वैज्ञानिकहरूले हिमालय क्षेत्रसहित नेपालमा भूकम्पको जोखिम रहेको दावी गरेका छन्। Jawaharlal Nehru Centre for Advance Scientific रिसर्चका लागि भूगर्भविद सीपी राजेन्द्रको नेतृत्वमा गरिएको भौगर्भिक अनुसन्धानले यस्तो निष्कर्ष निकालेको हो। 3 वर्ष लगाएर गरिएको अनुसन्धानले भारतको उत्तराखण्ड र नेपालको पश्चिम क्षेत्रमा निकट भविष्यमा ठूलो भूकम्प जान सक्ने देखाएको छ। दक्षिण एसियाको मध्य हिमालय क्षेत्रमा भविष्यमा जुनसुकै समय 8.5 म्याग्निच्युडसम्मको भूकम्प जान सक्छ। अध्ययन प्रतिवेदनमा भनिएको छ, नेपालको पश्चिमी हिमाली क्षेत्र र भारतको उत्तराखण्ड क्षेत्रमा ठूलो भूकम्पको सम्भावना छ। जियोलोजिकल सर्वे अफ इन्डियासँग भएको भूबनोटको तथ्याङ्क तथा त्यसको संरचनागत नक्सा, गुगल अर्थ तथा भारतीय स्पेस एजेन्सी आईएसआरओले भूपग्रहबाट खिचेका तस्बिरको सहयोगमा भूकम्पीय जोखिमको अध्ययन अनुसन्धान गरिएको भूगर्भविद राजेन्द्रले जानकारी दिए। उनका अनुसार भूकम्पको जोखिम अत्यधिक भएकाले सुरक्षित संरचना निर्माण गर्न आवश्यक छ। प्रतिवेदनमा जोखिमको सम्भावना भएको नेपालको पश्चिम क्षेत्र र भारतको उत्तराखण्ड क्षेत्रमा निर्माण गरिने भौतिक संरचनाहरू सुरक्षित हुने गरी बनाउन सुझाव दिएको छ। भूकम्पको पछिल्ला प्रवृत्तिबारे अध्ययन अनुसन्धान गरिरहेको अमेरिकाको युनिभर्सिटी अफ कोलोराडोका भूगर्भविद प्राध्यापक रोजर विल्हमले भारतीय वैज्ञानिकको यो अनुसन्धान तथ्यपरक रहेको दावी गरेका छन्। उनले हिमालय क्षेत्रमा 8.5 म्याग्निच्युडको भूकम्प जानेमा कुनै शङ्का नरहेको दावी गरे। यो ठूलो विपत्ति जुनसुकै बेला आउने भएकाले सतर्क रहन पनि वैज्ञानिकहरूले आग्रह गरेका छन्। भूकम्प आउन सक्ने विषयमा अध्ययन अनुसन्धान भए पनि यही समयमा भूकम्प आउँछ भन्न सकिन्न। भूगर्भविद विल्हमले भने, यस्तो जोखिमयुक्त क्षेत्रका संरचना बलियो बनाउनेतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्छ। विपद आउनु पूर्व नै कम क्षति हुने गरी संरचना निर्माण गर्नेतर्फ लाग्नुपर्ने उनको सुझाव छ। 12 वैशाख 2072मा गएको गोर्खा भूकम्पलाई बिर्साउने गरी त्योभन्दा ठूलो भूकम्पको सम्भावना रहेको भूगर्भविद राजेन्द्रले बताए। उनले गोर्खा भूकम्पले नेपालको मध्य र पूर्वी क्षेत्रमा क्षति पुगे पनि सार्वजनिक बिदाको दिन भएकाले कम क्षति भएको बताए। उनले पश्चिम नेपाल र भारतको उत्तराखण्ड क्षेत्रमा केन्द्रबिन्दु भएर जान सक्ने भूकम्पले ठूलो जनधनको क्षति पुग्न सक्ने बताए। उनले जोखिमका हिसाबले बिना योजना निर्माण भएको बस्तीहरू अझ बढी जोखिममा हुने बताए। पहाडी र हिमाली क्षेत्रमा कुनै योजना विपरीत बस्तीहरू बनेका छन्। उनले भने त्यस्ता बस्तीहरूलाई सुरक्षित बनाउने कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। गोर्खा भूकम्पपछि हिमाली क्षेत्रको भौगर्भिक अध्ययन तथा विगतका भूकम्पहरूको इतिहास अध्ययन गरेका भूगर्भविद विल्हमले हिमालय क्षेत्रमा ठूलो क्षति पुग्ने गरी भूकम्पको सम्भावना रहेको बताए। उनले गोर्खा भूकम्पलाई हिमाली क्षेत्रको विनाशकारी भूकम्प नभएको बताएका छन्। सबैभन्दा बढी विनाशकारी हुने अनुमान गरिएको भूकम्पबाट चाहिँ 10 लाखसम्म मानिसको ज्यान जान सक्छ। उनले भने सरकारले यस्तो विपदको रोकथाम गर्न चाँडै नै भवनलाई बलियो बनाउने अभियान नै चलाउनुपर्छ।
उनले भूकम्पीय जोखिम भएका मुलुकले भौतिक संरचनामध्ये सडक तथा भवन निर्माण गर्दा सम्भावित जोखिमको अध्ययन गरेर मात्रै काम गर्नुपर्ने सुझाएका छन्। गोर्खा भूकम्पबाट नेपालमा करिब 9000 मानिसको ज्यान गएको थियो भने 14 जिल्ला प्रभावित भएका थिए। त्यस्तै भारतको उत्तरपूर्वी राज्य अरुणाञ्चल प्रदेशमा बुधबार बिहान 6.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। अमेरिकी जियोलोजिकल सर्भेका अनुसार भूकम्पको केन्द्रबिन्दु राजधानी इटानगरभन्दा 180 किलोमिटर दक्षिण पश्चिममा रहेको थियो। स्थानीय समय अनुसार बिहान 1:45 जाँदा त्यहाँ भूकम्प गएको हो। चिनिया समाचार एजेन्सी सिन्हुवाका अनुसार भूकम्पको धक्का तिब्बतसम्म महसुस भएको थियो। भूकम्पको क्षतिबारे भने विवरण प्राप्त भएको छैन। त्यस्तै मध्य फिलिपिन्सको समार प्रान्तमा गएको मंगलबार मध्याह्न पुनः 6.2 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको फिलिपिन्स भौगर्भिक केन्द्रले जनाएको छ। भूकम्पको केन्द्र पूर्वी समार प्रान्तको सान जुलियानबाट करिब 19 किलोमिटर उत्तरतर्फ जमिनको सतहबाट करिब 17 किलोमिटर मुनि रहेको केन्द्रले जनाएको छ। भूकम्पको धक्का फिलिपिन्सको राजधानी मनिला सहित मध्य फिलिपिन्सका धेरै प्रान्तमा अनुभव गरिएको थियो। उक्त भूकम्पबाट भएको क्षतिको विवरण प्राप्त भइसकेको छैन। यसैबीच सोमबारको भूकम्पबाट मारिने व्यक्तिको संख्या 11 पुग्नुका साथै 24 जना हराइरहेको फिलिपिनी अधिकारीहरूले बताएका छन्। निकै ठूलो जनधनको क्षति गरेको उक्त भूकम्पबाट भएको मानवीय क्षति अझ बढ्न सक्ने बताइएको छ। राजधानी मनिलाको उत्तरी प्रान्त पाम्पानगाको पोराक सहरमा भवनहरू र अरू संरचना भत्किएका छन्। उक्त सहरमा सुरक्षाकर्मी एवं स्थानीय व्यक्तिहरूले रातभर उद्धारका काम गरेका छन्। भूकम्पको परकम्प 400 पटक भन्दा बढी अनुभव गरिएको छ। अमेरिकी भौगर्भिक सर्भेको प्रारम्भिक अनुमान अनुसार भूकम्पबाट करिब 4 करोड 90 लाख मानिस प्रभावित भएका छन्। राजधानी मनिलामा समेत धक्का महसुस हुने गरी उत्तरी फिलिपिन्सको जाम्बालेसमा केन्द्र बनाएर सोमबार 5.7 म्याग्निच्युडको भूकम्पका कारण भवनहरू भत्किएको स्थानीय अधिकारीहरूले बताएका छन्। सहरबाट टाढाका क्षेत्रबाट क्षतिका विवरणहरू प्राप्त हुने क्रम जारी रहेको बताउँदै भूकम्पका कारण मृत्यु हुनेको संख्या बढ्न सक्ने प्रान्तीय गभर्नर लिलिया पिनेडाले बताइन्। साँझको समयमा आएको भूकम्पका कारण सहरी क्षेत्रमा विद्युत सेवा अवरुद्ध भन्दा कतिपय स्थानमा उद्धार कार्य समेत प्रभावित बनेको उनको भनाइ छ।